अमेरिकी सरकारले विभिन्न कार्यक्रम मार्फत नेपाललाई सहायता उपलब्ध गराउँदै आएकोमा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले ती सहायता रोकिरहेका छन्। ट्रम्पको कार्यकाल सुरु भएसँगै युएसएआइडी नै बन्द गर्ने निर्णय गरेका छन् भने अमेरिकी सहायतामा सञ्चालित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि स्थगित गरिएको छ। नेपालको स्थानीय सरकारलाई उपलब्ध गराउँदै आएको जैविक विविधता र लैङ्गिक क्षेत्रका सहयोग रद्द भएका छन्। जैविक विविधता संरक्षणका लागि छुट्याइएको 1 करोड 90 लाख र आर्थिक संघीयता शीर्षक अन्तर्गतको 2 करोड डलर सहयोग पनि रद्द गरिएको छ। अमेरिकाले यस्ता धेरै कार्यक्रम रद्द गर्ने चरणमै छ। विकासोन्मुख देशलाई विकसित देशहरूले दिने सहयोग रोकिँदै गएपछि नेपालमा कस्तो असर पर्ला ? अब नेपालले आत्मनिर्भर हुन अपनाउनु पर्ने रणनीति र योजना के कस्तो हुन सक्छ ? यिनै विषयमा कुरा गर्न स्टुडियोमा आज हामीले निम्ताएका छौँ अर्थविद दिल्लीराज खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
मैले पृष्ठभूमिमा पनि भनिसकेँ, अमेरिकामा डोनाल्ड ट्रम्प नेतृत्वमा आइसकेपछि विभिन्न सहायता कार्यक्रमहरू यसरी रोकिएका छन्।
हजुर,
यसले नेपालमा कस्तो असर पर्ला?
मलाई लाग्छ सबै सहायतामध्ये अझ पछाडि फर्केर हेऱ्यो भने पहिलो विदेशी सहायता चाहिँ अमेरिकाबाट 1951मा प्राप्त भएको रहेछ। त्यसपछि अमेरिकाले लगातार रूपमा चाहिँ सहयोग गर्दै गयो। पछिल्लो कालमा जुन 5 वर्षे चाहिँ तपाईँको एउटा सहयोगको चाहिँ एग्रिमेन्ट छ, त्यसले पनि लगभग करिब 1 खरब पुग्न पुग अहिलेको हिसाबले हेर्दाखेरि त्यतिको सहायता र त्यसभित्र पनि थुप्रै परियोजनाहरू होइन, 30-35वटा परियोजनाहरू र तिनी अधिकांश परियोजनाहरू चाहिँ कुनै सुरु गर्नुपर्ने होइन, कुनै चाहिँ भर्खर सुरु भएका त्यो फेजमा भएको हुनाले पनि मलाई लाग्छ यसले खास गरिकन 5-6वटा क्षेत्रमा तपाईँले पनि अलिकति भूमिकामा उल्लेख गर्नुभयो, तपाईँको खाद्य सुरक्षा होइन, त्यसपछि शिक्षा, स्वास्थ्य अनि संघीयता र आम रूपमा एउटा समावेशी नीति र एउटा दिगो विकासको हिसाबले चाहिँ जुन ढङ्गको सहयोग, यद्यपि सहयोगभित्र कतिपय तपाईँको प्लस र माइनसेसहरू होइन, कतिपय अलिकति मुद्दाहरू त आफ्नो ठाउँमा छँदैछन्, तर पनि आम रूपमा जुन ढङ्गले चाहिँ अमेरिकाको सहायता आएको थियो र अझ पछिल्लो कालमा एमसीसी मार्फत जुन अनुदान, वास्तवमा अहिले हामीले चाहिँ आम रूपमा विदेशी सहायताको तपाईँले स्वरूप र संरचना हेर्नुभयो भने अनुदान सहायता व्यापक रूपमा घट्ने अनि ऋण सहायता बढ्ने, जसका कारणले गर्दाखेरि तपाईँको कुल ऋण पनि बढ्ने, सामा ब्याज भुक्तानी पनि बढ्दै जाने जुन किसिमको एउटा विद्यमान अवस्था छ नि, त्यसभित्र चाहिँ अनुदान जुन किसिमको सहायता हो र जुन आवश्यक थियो होइन, त्यो सहायता पनि रोकिएको कारणले गर्दाखेरि आम रूपमा जनताको जनजीवनमा, शिक्षामा, स्वास्थ्यमा अघि मैले भने जस्तो र मूल जस्तो एमसिसीका कारणले गर्दाखेरि चाहिँ तपाईँको ट्रान्समिसन लाइनदेखि लिएर अनि बाटोलाई पूर्वाधारलाई चाहिँ तपाईँको त्यसको चाहिँ पुनर्निर्माण गर्ने कुरादेखि लिएर यसले विकास प्रक्रियामा आम जनताको जनजीवनमा, लाइफमा र एक प्रकारले जुन ढङ्गले हामी एउटा समृद्धिको बाटोमा अगाडि बढ्ने भनेका छौँ त्यसमा एक प्रकारको तपाईँको डिस्टर्बेन्स भन्छ नि, एउटा अवरुद्धता र त्यसले तात्कालिक मध्य र दीर्घकालीन रूपमा एउटा प्रतिकूल असर पर्ने एउटा खतरापूर्ण स्थितितर्फ हामी उन्मुख भएका छौँ यो कारणले गर्दाखेरि।
हजुर, संघीयता। अहिले युएसएड, हजुर, यस्ता सहयोगहरू आर्थिक विकासको उत्थानको लागि पनि प्रयोग भएका थिए।
हजुर हजुर।
यसले हाम्रो अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव रहला?
अनि आम रूपमा मैले भनिहालेँ कि आम रूपमा त्यसलाई एउटा समष्टिमा भन्दाखेरि त्यसले गरिबीमा होइन, मान्छेको लाइफ सेभिङ भन्छ नि, जस्तो स्वास्थ्यदेखि लिएर कतिपय ह्युमेनिटेरियन सहयोगहरू होइन, अनि त्यसपछि लाइफ सेभिङदेखि लिएर विकास प्रक्रियालाई अगाडि बढाउने कुरामा, त्यो पनि कुन समयमा, जुन समयमा चाहिँ हाम्रो आन्तरिक राजस्वको अंश पनि तपाईँ एक प्रकार ठहरा वा चाहिँ त्यहाँ चुनौतीहरू थपिएको होइन, अर्कोतिर हामीले अलिक उच्च तरिकाले आर्थिक विकास समृद्धिको बाटोमा अगाडि बढ्नुपर्ने र त्यो पनि सामाजिक न्याय र समावेशी तरिकाले अगाडि बढ्नुपर्ने दिशामा यो जुन किसिमको अहिले त फ्रिज भएको छ होइन, तर त्यसले जुन प्रकारको अनिश्चितता थपेको छ त्यसले चाहिँ अब नयाँ ढङ्गले कसरी जाने भनेर एउटा चुनौती थपिएको छ।
अर्कोतिर जुन पाइपलाइनमा वा सञ्चालनमा कार्यक्रमहरू छन् तिनका कारणले गर्दाखेरि समग्र आर्थिक सामाजिक विकासको चाहिँ एउटा गतिमै, विकासको परिपाटीमै चाहिँ एउटा डिस्टर्ब, अवरुद्धता चाहिँ देखिन्छ। हजुर,
यो युएसएड पछि अहिले एमसीसी को भुक्तानी रोकिएको छ। एमसीसी परियोजना जुन त्यो बेलामा पनि निकै विवादित रह्यो, अहिले त्यसको भुक्तानी रोकिँदा यद्यपि 3 महिनाको लागि मात्र यो रकम निकासा नभएको भन्ने कुरो भनिएको छ, यसले कस्तो असर गर्छ
रोकिएको छ। हजुर, होइन, अब 3 महिना भन्दा बित्तिकै पनि के भयो भने एक प्रकारको अनिश्चितता भयो र जुन किसिमका त्यहाँका जिम्मेवार मान्छेहरूबाट जुन कारणले तपाईँको सहायता रोकियो भनेको छ त्यसमा एउटा प्रभावकारिताको प्रश्न चाहिँ उठाइएको छ। अर्कोतिर र अझ महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने अमेरिकी सहायतालाई अमेरिकाको इन्ट्रेस्टसँग, अमेरिकाको चाकसँग अथवा त्यसलाई कतै कतै एउटा व्यापारसँग, बिजनेससँग कतै जोड्ने र हामीलाई के लाभ हुन्छ भनेर जाने किसिमबाट फेरि कन्टिन्यू गरियो भने पनि होइन, त्यसलाई चाहिँ नि त्यो फ्रिजलाई 3 महिनापछि फेरि कन्टिन्यू गर्ने गरियो भने पनि यही ढङ्गले, यही स्वरूपमा, यही प्रकृतिमा चाहिँ तपाईँको विदेशी अमेरिकी सहायता चाहिँ आउने स्थिति छैन। र फेरि के हो भने अमेरिकी सहायताले जुन बाटो लिनेछ होइन, जुन ढङ्गले अगाडि बढ्नेछ त्यसको अर्को चाहिँ त्यो स्पिल ओभर इफेक्ट भन्छ नि, अरू देशहरूमा पनि द्विपक्षीय वा बहुपक्षीय सहायतामा पनि त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा असर पर्न सक्छ। र त्यस हिसाबले पनि के भन्न सकिन्छ भने अब यो जुन मान्यतामा विदेशी सहायता खास गरिकन अल्पविकसित देशहरू, गरिब देशहरू, स्रोत साधन नभएका देशहरूको विकास गर्ने, जसका कारणले गर्दाखेरि उनीहरूको विकास पनि हुन्छ, समाजमा एक प्रकारको शान्ति पनि कायम हुन्छ र आम रूपमा विश्वमा एउटा स्थायित्व र शान्ति कायम गर्दै अगाडि बढ्नको निम्ति पनि त्यसले प्रकारान्तरले मद्दत गर्छ। र फेरि तपाईँले हेर्नुभयो भने चाहिँ अझ विडम्बनापूर्ण स्थिति के छ भन्नुहुन्छ भने आम रूपमा चाहिँ के देखिन्छ भने विदेशी सहायता जति आउँछ नि यो वा अर्को रूपबाट त्यो विदेशी सहायताको धेरै अंश वा अझ बढी तपाईँको विकसित देशहरूमा अमेरिकामै पनि फर्कने चाहिँ स्थिति छ होइन। ट्रान्सनेसनल कर्पोरेसनहरूबाट आउने, अहिले आइटीको जुन किसिमको एकाधिकार छ, ब्याङ्किङ र फिनान्सियल सेक्टरमा चाहिँ नि अमेरिकाको आधिपत्य छ र कतिपय सशर्त जति कार्यक्रमहरू जुन जान्छन् त्यसले गर्दाखेरि पनि त्यो भन्छ नि एड टाइङ प्र्याक्टिसेस भन्छ, त्यसले गर्दा जसले सहायता दिएको उतैतिर फर्कने स्थिति छ होइन। यसरी चाहिँ अझ डलर एक प्रकारले अन्तर्राष्ट्रिय चाहिँ मुद्रा हो, त्यसको पनि हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यसको अप एन्ड डाउन्सबाट हामीले त्यसको प्रभाव चाहिँ भोगिरहेका हुन्छौँ। यसरी आम रूपमा चाहिँ के देखिन्छ भने यद्यपि खुद रूपमा होइन जसले सहायता दिएका छन् तिनीहरू यो वा त्यो ढङ्गले आफू फाइदामा भएको, तर पनि अहिले प्रभावकारी भएन, अमेरिकाको इन्ट्रेस्टलाई चाहिँ यसले चाहिँ सल्भ गरेन भनेर जसरी चाहिँ सहायता रोक्ने र फेरि नयाँ ढङ्गले जाने गरिया छ, यसबाट एक प्रकारको शिक्षा लिनुपर्ने र अब भोलि अघि मैले भने जस्तो अलिकति आफ्नो इन्ट्रेस्टमा सहायतालाई चाहिँ तपाईँको उन्मुख गराउने त्यो परिपाटीतिर अमेरिका जान्छ कि भन्ने एउटा स्थिति चाहिँ यसबाट देखिन्छ।
देखिन सक्छ? विभिन्न विकासका परियोजनाहरू यहाँ सुरु भएका थिए, युएसएड रोकिने बित्तिकै त्यसले स्वास्थ्य क्षेत्रमा असर गरेको छ र समष्टिगत रूपमा पनि असर परेको भनेर तपाईँले औँलाइसक्नुभयो।
हजुर, एकदमै एकदम असर पर्यो।
अब हामी आफैले तत्काल लगानी गर्ने अवस्था चाहिँ देखिन्छ वा देखिँदैन, यसले कस्तो
हजुर, अनि एउटा सकारात्मक पक्ष के हो भन्नुहुन्छ भने कुनै बेला यस्तो बेला थियो जस्तो पहिलो योजनाको बेलामा 100% विदेशी सहायता नेपालमा आएर हामीले योजना सुरु गरेका थियौँ भने अहिले आएर हेर्दाखेरि कुल चाहिँ बजेटको करिब 14-15% अहिले विदेशी सहायता चाहिँ नि झरेको छ। त्यसो भनेर पनि कतिपय जुन आयोजना र परियोजनाहरू जस्तो एमसीसी अन्तर्गतको हामीले भन्यौँ परियोजनाहरू छन् जो ज्यादै क्रिटिकल भन्छ नि, ज्यादै सेन्सिटिभ छन् हाम्रो होइन तात्कालिक वा भविष्यको विकासको हिसाबले। त्यसैले विदेशी सहायता अहिले पनि चाहिँ त्यसको महत्त्व छ, त्यसको टेक्निकल नो-हाउ पठाउने भित्राउने हिसाबले, त्यसको म्यानेजरियल चाहिँ नि तपाईँको कपासिटीलाई हाम्रो हिसाबले चाहिँ अगाडि बढाउने हिसाबले, तपाईँको इनोभेसन्सहरू होइन को हिसाबले वा प्रोडक्टिभिटी उत्पादकत्वलाई बढाउने हिसाबले यो वा त्यो ढङ्गले विदेशी सहायताको आवश्यकता छ र पहिले जति निर्भरता थियो त्यो क्रमशः घट्दै गएको छ। त्यो एउटा सकारात्मक पक्ष हो, होइन? तर पनि आवश्यकता छ र यसले हामीलाई चाहिँ दिएको लेसन चाहिँ के हो भनेदेखि हामी अब क्रमशः विदेशी सहायतामाथिको निर्भरतालाई चाहिँ कम गर्नुपर्छ। त्यसभित्र पहिलो कुरा के हो भन्नुहुन्छ भने भोलि अघि मैले सङ्केत गरे जस्तो विदेशी सहायतालाई प्रभावकारितासँग जोड्ने गरिकन भोलि अमेरिकी सहायता आउन सक्छ। त्यसो भए हुनाले यहाँ अहिलेसम्म विदेशी सहायता जसरी आएको छ र जुन ढङ्गले यसको उपयोग भन्नुहोस् वा कुनै हिसाबले दुरुपयोग गरिएको छ त्यसलाई बढी चाहिँ नि तपाईँको प्रभावकारी बनाउने हिसाबले प्रोजेक्ट डिजाइन, त्यसको तयारी, त्यसको कार्यान्वयनमा जानेतिर हामीले ठुलो होमवर्क गर्नुपर्ने खाँचो र आवश्यकता छ, पहिलो कुरो। जसका कारणले भोलि हामी यो अमेरिकाको सहायतालाई एउटा बार्गेनिङको हिसाबले पनि हामीलाई बढी सहायता चाहियो भनेर भन्न सक्छौँ।
भन्न सकौँ।
र दोस्रो कुरा के हो भनेदेखि हाम्रो आन्तरिक यति धेरै तपाईँको लिकेजेसहरू छ, अझ तपाईँको यो प्यारालल समानान्तर इकोनोमी चाहिँ ज्यादै रूपमा बढिरहेको छ। त्यो इन्फर्मल भनौँ न, आम रूपमा अनौपचारिक अर्थतन्त्रलाई औपचारिकरणतिर व्यापक रूपमा लैजाने अनि राजस्वका जो नयाँ नयाँ जुन स्रोतहरू छन् तिनीहरूलाई बढाउने। उदाहरणको लागि भ्याटबाटै तपाईँले धेरै गुणा पैसा अझै उठाउन सकिने चाहिँ स्थिति छ, आयकरबाट स्थिति नै उठाउने स्थिति छ र आयकरका दरहरूलाई व्यापक रूपमा बढाउने त्यो दोस्रो हो। भने तेस्रो चाहिँ अर्को के हो भनेदेखि हामीले विदेशी प्रत्यक्ष लगानीलाई चाहिँ हामीले यद्यपि हामीले जोड दिएका छौँ, अझ पनि चाहिँ एक प्रकारको यो त हामीले जोड दिएर मात्रै भने यो त तुलनात्मक हो, होइन? अरू कुनै देशले विदेशी प्रत्यक्ष लगानीको लागि जुन किसिमको छुट र सुविधा दिन्छ र लगानी गरेर त्यसको प्रतिफल पाउने जुन किसिमको सुनिश्चितता हुन्छ उनीहरूको र हाम्रो हिसाबले हामीले अलिक अझ बढी सुविधा दिए मात्रै विदेशी सहायता के अरे विदेशी लगानी चाहिँ भित्रिन सक्छ। त्यसो भएको हुनाले प्रत्यक्ष विदेशी लगानीलाई बढी ल्याउनको निम्ति पनि हामीले जोड गर्नु पर्यो। र चौथो के हो भने जो सरकारले अहिले पनि चाहिँ तपाईँको इनिसिएट गरिरहेको छ एउटा चाहिँ नि रिभल्भिङ फन्ड जस्तो, होइन? अहिले चाहिँ नि करिब करिब 1 खरबको होइन एउटा फन्ड क्रिएट गर्ने भनेको छ। अझ त्योभन्दा मैले त 8-10 वर्षदेखि त्यो भन्दै आएको थिएँ, होइन? तपाईँको ब्याङ्किङ सेक्टरबाट, निजी क्षेत्रबाट सरकारले पनि पैसा राखेर एउटा ठुलो स्केलमा तपाईँको चाहिँ त्यो फन्ड तयार गर्ने एउटा रिभल्भिङ जस्तो, त्यसबाट चाहिँ नि अनि क्रिटिकल सेक्टरहरूमा प्रोजेक्टहरूमा चाहिँ नि लगानी गरेर जाने, होइन? आम रूपमा हाम्रा उद्योगीलाई, व्यवसायीलाई, होइन? त्यसपछि हाम्रा होइन आम रूपमा तपाईँको उद्योगसँग व्यवसायीलाई चाहिँ नि लगानीको निम्ति चाहिँ नि प्रोत्साहित गर्ने।
आन्तरिक रूपमै हामी आत्मनिर्भर हुन,
अहिले एक प्रकारको डिस्करेजिङ इन्भाइरोमेन्ट छ, होइन? तपाईँको निजी क्षेत्र के अरे ब्याङ्किङ सेक्टरमा चाहिँ नि तरलता थुप्रिएको थुप्रै छ, निजी क्षेत्र चाहिँ लगानी गर्नको निम्ति तयार छैन, किनभने लगानी विश्वास भने तपाईँले लगानी गरेपछि त्यसको प्रतिफल आउनु पर्यो। त्यसो भएको हुनाले पनि आम रूपमा लगानी विश्वास निजी क्षेत्रमा जगाउने, यसरी 6-7वटा एउटा रणनीतिक हिसाबले तपाईँले त्यसलाई एउटा कम्प्रिहेन्ड गरेर सामग्रिकतामा हामी चाहिँ अगाडि बढ्ने र एउटा रोबस्ट भन्छ नि, एउटा यस्तो चाहिँ नि तपाईँले एउटा रणनीति बनाउनु पर्यो जसका कारणले गर्दाखेरि तपाईँको 10 वर्षमा वा 15 वर्षमा, अझ सकिन्छ भने 5 वर्षमा हामी विदेशी सहायतामाथिको निर्भरतालाई अन्त गरेर जान्छौँ भन्ने त्यो रणनीतिसहित अगाडि जानुपर्ने पाठ, होइन? अहिलेको चाहिँ नि यो एडमा भएको यो डिस्टर्बले चाहिँ नि सिकाएको छ।
यसले चाहिँ एउटा पाठ सिकाएको छ।
हजुर
अब यो जति पनि परियोजनाहरू छन्, हामी दाताकै रकमको भरमा जति पनि परेका छौँ, यसले अहिलेसम्म भएको प्रगति गुम्दै जाने त होइन,
हजुर, त्यो सबभन्दा के हो भने त्यसका 4-5वटा पक्षहरू छन् र बडो महत्त्वपूर्ण छन्। एउटा तपाईँले भन्नुभयो जस्तो डिस्टर्ब हुँदा बित्तिकै अहिले तपाईँले 1 अरबको एउटा कुनै परियोजना थियो, त्यो डिस्टर्ब भयो, होइन? तपाईँले फेरि सुरु गर्नुभयो भने त्यसले लागत पनि बढाउने भयो। अनि कहिले तपाईँले चाहिँ जुन लक्ष्य पुरा गर्ने लक्ष्य राख्नु भएको छ त्यो लक्ष्य पनि तपाईँले चाहिँ समयमा पुरा गर्न नसक्ने हुनुभयो।
त्यो पनि खलबली
अब कतिपय तपाईँको ह्युमन रिसोर्स, होइन, तपाईँको मानवीय संसाधन, त्यो प्राविधिक वा अरूको जुन किसिमले तपाईँले मोबिलाइज गर्नुभएको छ त्यो बिचमा ग्याप भएको छ भन्दा बित्तिकै त्यसले आम रूपमा अर्थतन्त्रमा एउटा लागत बढाउने, हाम्रो प्रतिस्पर्धी क्षमतालाई कम गर्ने र हाम्रा लक्ष्यहरू पुरा गर्नको निम्ति यदि 3 महिनापछि आयो भने पनि त्यसले चाहिँ नि समस्या खडा गर्ने हुन्छ। त्यसो भएको हुनाले अघि मैले सुरुमा भने जस्तो के हो भने अब कहिलेकाहीँ चाहिँ नि फ्री लन्च भन्छ नि, विदेशी सहायता आइहाल्छ, अझ त्यसमा पनि तपाईँको अनुदान होइन, फ्री लन्च जस्तै गरेर जुन ढङ्गले जुन चाहिँ नि तपाईँको एउटा सुनिश्चिततासहित होइन एउटा विदेशी सहायतालाई यो एउटा टाइमिङको लागि यो एउटा अनिश्चित हो, यसमा मात्रै हामी भर पर्नु हुँदैन भनेर जसरी हामीले अगाडि बढ्नु पर्थ्यो त्यो नबढेको कारणले गर्दाखेरि अब चाहिँ परियोजनाहरूको पनि रिस्ट्रक्चरिङ गर्नु पर्यो होइन, विदेशी सहायतामा सञ्चालित परियोजनाहरूलाई पुनर्संरचना गर्नु पर्यो र एउटा स्ट्राटेजिकली ती चाहिँ परियोजनाहरू कुनै हिसाबले पनि डिस्टर्ब नहुने होइन, अवरुद्ध त्यो सञ्चालनमा अवरुद्ध हिँड्ने स्ट्राटेजीमा जाने र अब आउने चाहिँ परियोजनाहरूलाई चाहिँ तिनको परियोजनाको प्रभावकारिता बढाउने सुनिश्चिततासहित अगाडि बढ्ने गरिकन जानु पर्यो भन्ने मलाई लाग्छ।
त्यसमा राज्य पनि कतिको गम्भीर हुनुपर्छ देखिएको छ?
होइन, अब मैले त दुई तिनवटा त मेरा प्रकाशित चाहिँ नि पुस्तकहरू नै छन् विदेशी सहायताको प्रभावकारिताको बारेमा। यद्यपि विदेशी सहायताले पूर्वाधारदेखि लिएर अघि हामीले चर्चा गरेको शिक्षामा, स्वास्थ्यमा धेरै ठाउँमा चाहिँ तपाईँको ठुलो सहयोग गरिरहेको चाहिँ स्थिति छ। तर जुन ढङ्गले हामी विदेशी सहायताको उपयोग गरिरहेछौँ होइन, हामीले विदेशी सहायता नीतिमा एउटा कुरा गर्छौँ अनि त्यसपछि आएर व्यवहारमा हामी अर्को गर्छौँ। अहिले पनि अब जस्तो अमेरिकी सहायताको त 90% चाहिँ अफ बजेटबाट चाहिँ आउने गर्छ, जसको अडिट पनि हुँदैन होइन, त्यसको राम्रोसँग मोनिटरिङ पनि हुँदैन। आम रूपमा विदेशी सहायताको परियोजनाको तयारीसहित नगर्ने होइन, सोझै उनीहरूले भुक्तानी गर्ने, अझ शोध भर्ना पनि समयमा चाहिँ नहुने होइन। र हाम्रोतिरबाट मलाई के लाग्छ भने विदेशी सहायतामा दात्री सहायता गर्ने राष्ट्रहरूको जति चाहिँ तपाईँको एउटा भूमिका छ विदेशी सहायता प्रभावकारी नहुनुमा, त्योभन्दा बढी मलाई लाग्छ हाम्रो, हामीले आन्तरिक तयारी पनि गर्दैनौँ होइन। र फेरि यस्तो अवस्था छ कि कुनै पनि परियोजना चाहिँ तपाईँको सम्पन्न भएन भने धेरै टाढै जाने परेन। तपाईँ राष्ट्रिय गौरवको आयोजना हेर्नुहोस्, 5 वर्ष भनेको 10 वर्षमा नसिद्धिने होइन, 1 अरबमा सिद्धिने भनेको 5 अरबमा नसिद्धिने, आज सिद्धिने भोलि चाहिँ त्यसको फेरि तपाईँको गुणस्तरहीन भएको कारणले गर्दाखेरि बिग्रिने, यो जुन किसिमको एउटा अवस्था र स्थिति छ नि, त्योप्रति कोही जिम्मेवार हुनुपर्ने नै छैन होइन। अब बजेटको अहिले सिस्टम हेर्नु, म अर्धवार्षिक समीक्षा भन्यो, बजेट कटौती गर्यो, अनि त्यो कटौती गरिसकेपछि पनि अनि त्यसपछि आषाढमा मनपरी ढङ्गले खर्च गर्दाखेरि त्यो संशोधित अनुमान पनि खर्च नहुने, यस्तो किसिमको एउटा विडम्बनापूर्ण चक्रबाट हामी चाहिँ नि गुज्रिरहेका छौँ र त्यसको प्रत्यक्ष र परोक्ष असर हाम्रो विदेशी सहायताका परियोजना पनि परिरहेको छ। त्यसैले टोटल हाम्रो चाहिँ सुधारको होइन, सुधारको हिसाबले जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने चाहिँ
मैले यसमै जोड्न चाहे, पछिल्लो समय जैविक विविधता र आर्थिक संघीयताको अनुदान रकम रोकिँदाखेरि ट्रम्पले के भनेका थिए भने शङ्कास्पद वैदेशिक राजनीतिक गतिविधिको अनुदान रोकेको भनेका थिए। यसले के सङ्केत गर्छ?
मैले अघि मैले त्यही भने नि, हामीले अब बार्गेनिङको लागि पनि सहायताको प्रभावकारिता बढाउनु पर्ने स्थिति छ भनेर मैले त्यही भने कि तपाईँको धेरै ढङ्गले विदेशी सहायताको दुरुपयोग भइरहेको स्थिति छ।
यसो खर्च नहोस् भन्नेतर्फ भने
यद्यपि अब अमेरिकामा त युएसएआइडीकै इन्टायर जुन ढङ्गले विदेशी सहायता परिचालन भयो वा त्यसको उपयोग भयो, त्यहाँ नै समस्या छ भनेर पनि आम रूपमा चाहिँ ट्रम्पले भनेका छन् भने हाम्रो जस्तो ठाउँमा पनि हाम्रा अध्ययनहरूले चाहिँ के देखाइन्छ भन्नुहुन्छ भने विदेशी सहायता चाहिँ तुलनात्मक रूपमा प्रभावकारी
भनेको उनीहरूले दिएको रकम दुरुपयोग भएको भन्ने आशंका छ।
उनीहरूले त अहिले त्यही आशंका गरिरहेछ। कतिपय ठाउँमा त यो तपाईँको पोलिटिकल एक्सपेडियन्सी भन्छ नि, कुनै राजनीतिक दलको उसको चाहिँ नि तपाईँको लङ्गिटिभिटीको लागि, उनीहरू सत्ता सञ्चालनको लागि पनि भन्ने छ। यद्यपि कतिपय चाहिँ तपाईँको विदेशी सहायता राजनीतिक उद्देश्यबाट, खास इन्ट्रेस्टबाट, बिजनेस वा अथवा अर्को राजनैतिक वा आर्थिक इन्ट्रेस्टबाट चाहिँ सञ्चालित भएको स्थिति हो होइन। त्यही ढङ्गले पनि विदेशी युएसएआइडीको सहायता परिचालन भएको स्थिति हो। तर पनि आम रूपमा चाहिँ के हो भनेदेखि विदेशी सहायताको हाम्रो नेपालमा पनि जसरी त्यसको सदुपयोग हुनुपर्थ्यो त्यो भइरहेको अवस्था छैन र जुन ढङ्गले उनीहरूले विदेशी सहायताको रिभ्यू होइन त्यसको रिभ्यू गर्ने भनेका छन्। त्यसले हामीलाई पनि एक प्रकारले झकझगाएको छ कि हामी पनि विदेश सहायताको जहाँ जहाँ समस्या छ, लिकेज छ, ठिक ढङ्गले उपयोग भएको छैन, त्यसको मिसयुज भइरहेछ, त्यसलाई चेक गर्ने र अझ महत्त्वपूर्ण रूपमा हाम्रो बजेटरी सिस्टमबाट विदेश सहायता आउने र त्यसलाई हैन टाइम बाउन्ड हिसाबले त्यसको उपयोग गर्ने त्यो रणनीतिक हिसाबले हामी अगाडि बढ्नुपर्ने खाँचो छ। र एउटा जोडौँ मैले यो के भने, यो यस बेला अहिले सरकारले चाहिँ विदेश सहायता नीतिको प्रारम्भिक दस्तावेज चाहिँ बाहिर ल्याएको छ हैन, त्यो छलफलको लागि, सुझावको लागि। यो बेलामा मलाई लाग्छ त्यो अब अहिले चाहिँ नि त्यो हिजोको ड्राफ्ट चाहिँ नि त्यो अब्सोलिट भन्छ नि, त्यो अब्सोलिट भइसक्यो। अब नयाँ सिराबाट यो विदेश सहायता नीतिलाई पनि अथवा विकास सहायता नीतिलाई पनि सरकारले यो परिप्रेक्ष्यमा चाहिँ रिभ्यू गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एमसीसी परियोजनाबाट बनाउने भनेको आयोजना नेपाल आफैले लगानी गर्न सक्ने अवस्था छ कि छैन?
अनि मैले अघि भने नि तपाईँको अलि डिटर्मिनेसन सहित, जस्तो अघि मैले रिभल्भिङ फन्डको कुरा गरेँ, तपाईँले 2-4 खरबै पनि मलाई लाग्छ चाहिँ त्यो मोबिलाइज गर्न सकिन्छ गर्ने र त्यो यदि एक प्रकारको भ्याकुमै भयो र त्यहाँबाट सहायता आउँदैन भने हामीले सहायता चाहिँ त्यो परिचालन गरेर त्यो प्रोजेक्टहरू चाहिँ कम्प्लिट गर्न सक्ने स्थिति छ भन्ने मलाई लाग्छ।
बनाउन सक्छ, गर्न सक्ने हामीसँग अवस्था चाहिँ छ।
सबै अहिलेको अवस्था र स्रोतका सम्भावनाहरूलाई विश्लेषण गर्दाखेरि
अब यो जुन पछिल्लो यो गतिविधिबाट जुन अनुदान सहायता आएको छ, हामी जति परनिर्भर भइसकेका छौँ, हामी आफै आत्मनिर्भर हुन सक्ने तपाईँले अघि पनि भनिसक्नु, एउटा पाठ हामीले सिकेका छौँ भनेर।
सिक्नुपर्छ भने अब सिक्छौँ सिक्दैनौँ थाहा छैन, तर सिक्नुपर्ने खाँचो र आवश्यकता छ
यो पाठ सिक्यौँ भने यो एउटा अवसर पनि हुनसक्छ।
एकदम एकदम। अनि किनभने अघि मैले भने नि त्यो अमेरिकाका कारणले गर्दा बहुपक्षीयदेखि अरू द्विपक्षीय सहायतामा पनि त्यसको प्रत्यक्ष र परोक्ष असर पर्न सक्छ, हुनसक्छ। भोलि बिहान हाम्रो सहायताको जुन किसिमको प्रकृति छ, स्वरूप छ हैन, जुन किसिमको नेचर छ, त्यसमै आम रूपमा चाहिँ परिवर्तन हुने खाँचो र आवश्यकता छ। र यसले फेरि थप रूपमा एक प्रकारको कुनै पनि बेला तपाईँको विदेशी सहायता रोकिन सक्छ भन्ने कुराको एउटा अनिश्चितता पनि चाहिँ यसले देखायो हैन। त्यसो भएको हुनाले पनि यसबाट पाठ सिकेर नयाँ ढङ्गले र आम रूपमा विदेश सहायतामाथिको निर्भरता, फेरि विदेश सहायताको निर्भरता भन्दा बित्तिकै तपाईँले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउने कुरा त त्यो अलग पक्ष भयो नि। त्यसो भइकन फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा हामी बढी जोड दियौँ र एकदमै चाहिँ विदेश सहायतामाथिको हैन जुन किसिमको डिपेन्डेन्सी हो, त्यो डिपेन्डेन्सीलाई चाहिँ ओभर टाइम हामीले कम गरेर लिएर जानुपर्छ। फेरि अर्को पाटो पनि यसमा के छ भने जुन ढङ्गले कुल ऋणको अंश अहिले बढेर गएको छ यो बिचमा, यो 10 वर्षमा, र जुन ढङ्गले तपाईँको अब अवस्था त के भयो भने पुँजीगत खर्चभन्दा वित्तीय परिचालनमा हैन, वित्तीय व्यवस्थापनमा तपाईँले बढी पैसा लगानी लगाउनु पर्ने, बजेटमा विन्यास गर्नुपर्ने अवस्था आयो। त्यसो भनेको के हो भने तपाईँको सावा ब्याज भुक्तानी चाहिँ ज्यादै बढेर गयो र यही ढङ्गले जाने हो भने त भोलि हामी ऋणको फन्दामा पनि पर्ने स्थिति हुन्छ। त्यसबाट समेत हैन, त्यो एङ्गलबाट समेत हामीले चाहिँ हेरेर सहायतामाथिको निर्भरतालाई हैन एउटा टाइम बाउन्ड हिसाबले जिरोमा झार्ने गरिकन एउटा पहल र प्रयास गर्नुपर्छ।
अब सोच्नुपर्ने बेला आएको छ।
त्यो रणनीतिक हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डिल्लीराज खनाल। विकासोन्मुख देशलाई विकसित देशले दिँदै आएको सहयोग रोकिँदाखेरि यसले नेपालमा के कस्तो असर गर्छ, यिनै विषयमा रहेर आज हामीले कुराकानी गर्यौँ।